कैँची काइँ।
बनाइदिनुहुन्छ ड्याडी।
एकदम मिठो है, साह्रै टेस्टी छ। हेलो दर्शक नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि अर्को न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ है। आजको न्यू भ्लगमा साथीहरू, हजुरहरूले साथ सपोर्ट माया गरि नै रहनुभएको छ, अझै माया गर्दै जानुहोला भन्न चाहन्छु। आजको अर्को नयाँ भ्लग चाहिँ साथीहरू, गाउँमा अब बजारतिर है, सहर बजारतिर त सैलुन हुन्छ कपाल काट्नको लागि, गाउँघरतिर त्यस्तो सैलुन छैन। म चाहिँ माथि दाइकोमा कपाल काट्न जाँदैछु। कस्तो हुन्छ गाउँमा कपाल काट्दाखेरि कसरी काटिन्छ भन्ने हजुरहरूलाई भिडियो हेर्न मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै भिडियो मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ माथि कपाल काट्न जाँदैछु। अब गाउँतिर यस्तै हो, अब त्यस्तो सैलुन चाहिँ हुँदैन। अब मेसिन आजभोलि त चार्जवाला मेसिनबाट पनि कपाल काट्छन्। पहिला पहिला चाहिँ त्यस्तो थिएन है, कैँचीले काट्यो, कैँची र काइँयो भएपछि कपाल काटिन्थ्यो भने अहिले चाहिँ मेसिन पनि गाउँतिर आउन थालेको छ। अब कपाल काट्नको लागि मेसिन, मैले बिहान फोन गरेको थिएँ दाइलाई, मेसिन चार्ज हो भने दाइ म कपाल काट्न आउँदैछु भनेर। म चाहिँ कपाल काट्न जाँदैछु साथीहरू। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म इन्जोय गर्नुहोला भन्न चाहन्छु है। साथीहरू, म चाहिँ घरदेखि अलि माथि आइसकेको छु। देख्न सक्नुहुन्छ यस्तो घाम लागेको छ, गर्मी नै छ है, घाम लागेको छ, गर्मी छ। कपालले झन् त्यसै नै गर्मी बनाइसकेको छ। म कपाल काट्न जाँदैछु। यस्तो लामो भएको छ कपाल पनि है, देख्न सक्नुहुन्छ। मैले चाहिँ पुरै जिरोमा हान्छु है, तल तल पुरै जिरोमा, माथि हल्का लामो लामो छोड्दै छोड्दै जान्छु है। मैले पुरै जिरोमा हान्छु, यहाँ तल यो साइड, पछाडि यो साइड पुरै जिरोमा हान्छु। अनि माथि चाहिँ हल्का छोटो छोटो गर्छु। कपाल काटिसकेपछि मलाई कस्तो देखिन्छ साथीहरू, भिडियो हेर्दै गर्नुहोला। त्यो त भिडियो हेर्न बाँकी नै छ होइन, एकछिनपछि देख्न सक्नुहुन्छ। कति गर्मी है, हावा पनि आएको छ, गर्मी छ एकदमै। के गर्नु साथीहरू, गाउँतिर यस्तै हो। अब भनेको टाइममा भनेको बेलामा कपाल काट्न पाउँदैन, कहिले भ्याउनुहुन्न, कहिले आफू भ्याइँदैन, त्यस्तै हो है। त्यही भएर कपाल यस्तो लामो लामो भएको छ। आज चाहिँ टक्क कपाल फाल्ने भनेर जाँदैछु। माथि आइसकेको छु है म साथीहरू, गाउँदेखि अलि माथि डाँडामा हो दाइको घर चाहिँ, माथि डाँडैमा। म डाँडामा पुग्न पुग्न लागेको छु है दाइको घरमा। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ आइपुग्न लाग्छु है। आज चाहिँ दाइ पनि फुर्सदमा हुनुहुन्छ अरे, म पनि फुर्सदै भनौँ, कहिले म बिजी कहिले दाइ बिजी हुनुहुन्थ्यो, कपाल काट्न मेसो मिल्थेन। आज चाहिँ दाइको पनि फुर्सद भएर घरमै हुनुहुन्छ, म जाँदैछु। ल साथीहरू, म चाहिँ दाइको घर आइपुगेँ है। दाइ चाहिँ बिजी नै हुनुहुन्छ, अझै फर्निचर सम्बन्धी सामानहरू बनाउनुहुन्छ। दाइले चाहिँ मेसिनरी फर्निचर सम्बन्धी सामान बनाउनुहुन्छ है, कुर्चीहरू, टेबल, दराज, बक्स, पलङ सबै बनाउनुहुन्छ है। काम गर्दै हुनुहुन्छ दाइ? वाउ, कति दामी कुर्ची। हजुरहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्नुहोला। बनेको कुर्ची टेबल है। यता तराई एरिया, हामी डाँडा टपमा आइसक्यौँ। गाउँ चाहिँ यता तल पर्छ। पारी कुहिरो, पुरै सेतो कुहिरो बसेको छ है।
म चाहिँ दाइको घर आइसकेको छु। देखि नै हाल्नुभयो हजुरहरूले है, कुर्ची कस्तो छ कमेन्ट गर्नुहोला। अब चाहिँ कपाल काट्नु पर्यो है। म दाइको घर आइसकेको छु। अब घाम पनि चर्को लागेको छ, कपाल पनि यस्तो भएको छ है, देखि नै सक्नुभएको छ हजुरहरूले। म चाहिँ टक्क यहाँ जिरोमा हान्छु, यतादेखि यता साइडमा जिरोमा हानेर माथि चाहिँ हल्का छोटो छोटो गर्छु। पहिला पहिला चाहिँ हामीले काइँयो र कैँचीले मात्र काटिन्थ्यो भने अहिले चाहिँ मेसिन पनि आएको छ है। मेसिनले अलि केही न केही सजिलो हुन्छ, छिटो हुन्छ कपाल काट्नको लागि, त्यही हो। ल अब हामी चाहिँ सुरु गर्छौँ है कपाल काट्नको लागि। भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। गाउँघरतिरको सैलुन चाहिँ यही हो है साथीहरू। गाउँघरतिरको सैलुन कपाल काट्ने, सहर बजारतिर त अब टक्क कुर्सी हुन्छ है, अगाडि सिसा हुन्छ, पानी हुन्छ, के के पाउडर साउडर के के हुन्छ हुन्छ। गाउँमा चाहिँ अर्ग्यानिक हुन्छ, सिम्पल सादा। हजुरहरूलाई जस्ताको तस्तै भिडियो देखाएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला है।
को को गयो अस्ति उतातिर उता अर्को छ।
तिजमा त
ए।
कस्तो देखेको छु साथीहरू, अहिले चाहिँ कपाल काटिसकेको छु है टक्क। अब हिरो बन्न लागेको छु म पनि होइन, कपाल काटेर टक्क हिरो। अब घर गएपछि टक्क नुहाएपछि क्लियर सफा छ्याक्क हुन्छ पुरै, देख्न सक्नुहुन्छ पछाडि। कैँची काइँयो कपाल काटेर है यस्तो छ। मौसम चाहिँ अहिले शीतलो गरेको छ, घाम लागेको छैन एकदम है, हावा सर्र आएको छ, चिसो हावा। डाँडामा छौँ नि त हामी, टपमा छौँ नि, देख्न सक्नुहुन्छ हावा यस्तो दामी आएको छ। ल फाइनली साथीहरू, म चाहिँ है कपालहरू टक्क काटेर घरमा आएर नुहाएर भ्याएर बसेको छु। यी देख्न सक्नुहुन्छ है कस्तो देखेछु, हिरो त हिरै छु है म पनि साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? बिहान अगाडि कस्तो थिएँ भिडियोमा भने अहिले कपाल काटिसकेपछि कस्तो देखिएको छ। म घर आइसकेको छु है। ए घरमा आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। मेसिनमा काट्दा काट्दा चार्जै भ्याइएर है साथीहरू, अलि भने जस्तो कपाल भएको छैन, तैपनि ठिकै छ, मलाई चाहिँ ठिक लाग्छ, एकदम राम्रो। त्यस्तो पुरै फिनिसिङ चाहिँदैन, जस्तो भए पनि काट्नु पो भयो है, ठ्याक्क त्यही पनि राम्रो देखिएको छ, हजुरहरूले देखिनु नै भएको छ। भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ अब टक्क कपाल काटेर नुहाएर भ्याएर बसेपछि बुढीले चटपट बनाएको छ नि, देख्न सक्नुहुन्छ चटपट।
ड्याडी, म हेर्छु है।
मैले चटपट खाँदैछु नास्ता। हजुरहरूले देख्नु नै भएको छ साथीहरू है। म माथि गएर दाइको घर गएर कपाल काटेँ र नुहाएर आएर बसेको। अब चाहिँ नास्ता खानु पर्यो चटपट है। देख्न सक्नुहुन्छ, हजुरहरूलाई पनि खान मन लाग्यो होला चटपट, यसरी बनाएर खान सक्नुहुन्छ। मैले अर्को भिडियो देखाउने छु चटपट बनाएको सबै भिडियोहरू, हजुरहरू हेर्दै गर्नुहोला है।
खै मेरो देखाउनु त।
यहाँनिर चाहिँ चाउचाउ, भुजा, काँक्रा, टमाटर अनि खुर्सानी, त्यसपछि प्याज, अमिलो, चुकहरू सबै मिसाएको छ। टक्क लाएर हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ नास्ता है। म खान्छु, हजुरहरूले चाहिँ हेरेर बस्दै गर्नुहोला, भिडियो इन्जोय गर्नुहोला है।
म यहीँ खाँदैछु। मेरो बनाइदिनुहुन्छ कि ड्याडी?
एकदम मिठो है, साह्रै टेस्टी छ। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ, एकदम मिठो। साथीहरू, यो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला साथीहरू, किनकि यस्तै यस्तै भ्लग सम्बन्धी भिडियोहरू हजुरहरूले छिटै पाउन सक्नुहुनेछ भन्दै यो भिडियो अर्को नयाँ भिडियोमा नयाँ भ्लगमा भेटौँला भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। Okay, bye bye.